बाँचिदियोस् भन्ने थियो क्या मलाई चाहिँ, एउटा सुन बाँचिदियोस्, म सर्लक्क फेरि अरू सुँगुर हालेपछि त्यसले चराउनु लगिहाल्थ्यो।
हजुर, एउटासम्म बाँचिदिए चाहिँ। हजुर हजुर, पछि पछि
पछि पछि एक दुई दिन सँगै हिँड्यो होइन, एक दिनदेखि त आफै चराउँथ्यो आफै ल्याउँथ्यो, बानी लागिहाल्थ्यो।
हजुर बानी लागिहाल्थ्यो,
साला सबै जिरोमै पुग्यो, पुर्यायो नि। आउने बाटो हाम्रो आउने बाटो कहीँबाट छैन होइन, कहीँबाट छैन।
त्यो रहेन। अब अहिले कहीँबाट छैन है। हजुर
अब सबै नुन तेल सबै कुरो यसैले ठेल्ने हो, सबै यसैले।
हजुर, सबै यसैले। अब अहिले केही छैन, बन्द भयो।
अब एउटा गाईको दुध बेच्छु होइन, बिहान बेलुकामा 6 लिटर दुध लान्छु।
हजुर।
अब त्यसैले नुन तेल त ठेल्छ, ठेल्न त।
ए नुन तेल चाहिँ पुर्याउँछ। हजुर।
त्यो अस्ति त्यो बिचरा त्यो सुँगुर हिजो मात्र मऱ्यो नि,
ए हिजो मात्रै मऱ्यो है।
निकै दिन बाँच्छ बाँच्छ भन्दै राखेँ मैले पनि।
हजुर हजुर, कति दिनसम्म बिरामी भइकन चाहिँ रहेको थियो दाजु?
त्यो लगभग 6 दिन कि 7 दिनको दिनमा मऱ्यो।
हजुर।
योपालि चाहिँ हेर छोरी पढ अब भनेर सुँगुर पनि लाग्ला टेन्सन नगर भनेर ऊ रेडी गर्नु खोजेको, यत्रो जिरोमा झन् जिरोमा पुग्यो।
जतिसुकै लाग्ला। यसपालि अब सुँगुरले
अब छोरीको त सपना सपनै रहला जस्तो छ।
नत्र त सुँगुरलाई केही भएको थिएन, अन्त सहज थियो नि त पढाउनु।
ए त्यो कसैले गुहार्नु पर्ने थिएन।
दाजु अब तरकारी खोज्न छिरौँ?
अब के गर्नु भाइ, अब सम्झाउने बिर्साउने। अस्ति नै पनि सुँगुर हेर्न आउँदा बन्देल ए सुँगुर हेर्नै आउँदा लगेको थियौँ नि साग, हो त्यहीँ जाउँ न अब।
हजुर हजुर, त्यही साग खोजौँ है।
अब सुरुमा पनि खाइयो, अब अन्तिममा पनि खाउँ होइन। भेट चाहिँ
लगभग अन्तिम हुन आँटेको हो अब।
लगभग अब अन्तिममै हो भाइ।
ए लगभग अब अन्तिम हो। ए ए ए
यो अब तर भेट चाहिँ हुँदै गरौँ न।
ए होइन, भेट त भइहाल्छ नि दाजु।
अब म भाइ पनि सुँगुर सकिएछ, म पनि लाग्छु भनेर होइन, माया नमारौँ
हजुर, अब होइन नि, त्यस्तो हुँदैन नि दाजु, त्यस्तो हुँदैन नि।
हो।
अब एउटा जस्तो कस्तो हो भने तपाईँहरूले जुन म प्रति गर्नुभएको व्यवहार छ नि, अब मैले पनि त्यो तपाईँहरूले गर्नुभएको व्यवहारलाई त अब त्यसरी नै लिने हो नि त दाजु, होइन भन्नु त?
त्यो राम्रो
अब के अरे सुँगुर हुन्जेल भिडियो बनुन्जेल चाहिँ तपाईँहरू भएको ठाउँमा आउने, अनि भिडियो नबनेपछि सुँगुर नभएपछि चाहिँ तपाईँहरू को हो को हो, म को हो को हो भन्ने खालको व्यवहार गरियो भने त कसरी भयो त, होइन?
आउने। हो नि, ठिकै छ,
अनि साग छ त दाजु आज?
हुनुपर्ने भाइ।
ए मुजुर खुट्टे त छिपेछ नि हौ।
छिपेछ
अँ ठुल्ठुलो पत्ता मात्रै छ।
ए
अब म पनि चिन्ने भइसकेँ। म पनि चिन्ने भइसकेँ हौ।
होइन, छैन कि क्या भाइ, छैन कि क्या हो?
हजुर, साग आज भयो जस्तो लागेन है मलाई। छैन कि क्या, होइन छैन सागै।
होइन, अचम्म भयो त नि, लगातार पानी आइरहेछ। मान्छेलाई टिप्यो भाइ, यहाँ टिपेको।
टिपेको हो? को आइपुगे? हामी हेरेको हेरेको।
अलिक तलतिर सुन्नु ल।
ल तल्लो एरिया पनि हेरौँ। एउटै पो देखिएन त नि, देखिन नि।
नभए यस्तो राम्रो पानी आइरहेछ होइन, यस्तो राम्रो पानी आइरहेछ, यस्तो पानीमा त नि यो जिब्री साग त घाम पानी घाम पानी हुन त बरर आउँछ।
हजुर हजुर, छ अलिअलि यता देखियो।
टिपेकै हो नि मान्छेले, टिपेको एउटा छ दुईवटा।
हजुर, त्यो एउटा त के टिप्नु होइन, नटिप्नु दाजु, अरू भेट्यो भने टिपौँला कि,
नटिपौँ ल, यो भेट्यो भने मात्र टिपौँ। अब एक मुठी चाहिँ आउँछ भन्ने भेट्यो भने टिपौँ, नटिपौँ ल।
नत्र हैरान नगरौँ।
नगर त्यो एउटा एउटा खोजेर चाहिँ खाइँदैन।
हजुर, बरु खाइँदैन।
टिपेकै हो मान्छेलाई।
कसले थाहा पाएछ यहाँ?
9 नम्बरको बहिनीहरू बाख्रा हेर्ने दिदी बहिनीहरूले देख्नुभएको थियो हौ।
ए उहाँहरूले लानुभयो होला।
हुन त अब हामीभन्दा 9 नम्बर यो झिलझिले मासतिर गाउँको नजिकको हो नि त यो सब्जी के अरे बगान त
हजुर। अनि अब हामी जस्तो धेरै आउनुहुन्छ,
धेरै नै हो।
लु हामीलाई जुर्याएर रहन्छ भन्ने बुझ्नु पऱ्यो आज।
उयो आज यता आएको बेला,
होइन एउटै देख्दा नि देखियो, त्यही दुइटा देखियो होइन।
आज यता आएको बेला खाउँ न त भन्ने विचारले हो होइन।
हजुर
नभए अहिले त्यति साह्रो सब्जी खोज्ने
हजुर,
चाहिँ दिमागमै छैन क्या,
तनाव छ।
तनाव छ। ल अब उमै फर्कौँ ल,
ल निस्क्यौँ दाजु, यहाँ छैन।
टिपेछन् मान्छेले।
होइन सनकै लगेछन् हौ।
न यस्तो घाम पानी हुँदा त नि झोला भरिहाल्छ नि।
हजुर त्यही त, यो हिजो अस्ति भर्खर टिप्यो होला न हौ, नत्र त हुनुपर्ने नि त नि।
भर्खर।
अनि एउटै पो देखिएन त, एउटै
यहाँ पनि दुई तिनवटा छ, छोडौँ यो नटिपौँ।
छोडिदिउँ त्यो दाजु, एक दुईवटा त्यो कहिले के गर्नु, त्यो छाकै पुग्दैन। एक मुठीसम्म भए त के यहाँ चाहिँ रहेछ एक दुईवटा, के गर्नु, टिपौँ
यहाँ चाहिँ रहेछ एक मुठी टिपौँ, एक मुठी रहेछ
टिपौँ टिपौँ त एक मुठी हुँदा चाहिँ।
हो।
तर फेरि अन्त भेटिएन भने यो पनि भरे घाँडो मात्रै हुन्छ हुन्छ।
होइन हुँदैन,
टिपिराखौँ
टिपिराख्नु, काहीँ न काहीँ फेरि अर्को मुठी भेट्दा छाक पुगिहाल्छ नि।
यो फेरि घटना चाहिँ पिटिकै नघट्दो रहेछ होइन।
बन्द नि।
ए यहाँ चाहिँ रहेछ है लु।
मेरो छोराछोरीले मन पराउँदैन, गुलियो भएको भन्छ, खाँदैन।
ए खाँदैन? ए यो स्वास्थ्यको लागि त राम्रो नि हौ खाँदा त होइन।
राम्रो नि, अब के गर्नु। मासु पनि मिठो भएन भने त हुन्छ नि,
सागै मात्रै मिठो हुँदैन।
सागै मात्रै मिठो हुँदैन।
के दाजु ए एक मुठी त आयो है।
एकचोटि आयो, यसो गरौँ ल, जे जस्तो भए पनि झोला चाहिँ निकालेर मात्रै टिपौँ ल।
हजुर झोला चाहिँ झिकिराखौँ। यतापट्टि पनि छ कि म हेरौँ,
हेरौँ न अब ठ्याक्कै।
तर यता छैन दाजु।
अस्ति तपाईँ र म एक एक झोला टिपेर लग्यौँ होइन, त्यतिखेर त मन पनि एकदम आनन्द थियो,
हजुर आज त आनन्द थियो हो होइन, रमाइलो थियो, बेसार खोजियो के गरियो होइन, त्यति बेला चाहिँ ठिक थियो समय, अब आज बेठिक छ होइन।
रमाइलो थियो।
यो साँच्चै भन्दा चाहिँ दाजु मलाई पनि जाँगर चलेन अघि तपाईँको कुरा सुनेर नि, यसो कुरा सुनेको यो अरू बेला जस्तो मनमा शान्ति भएन नि त, हौसला भएन।
भएन नि।
अरू बेला त अब आउँदा सबैजनालाई खुसी देख्ने होइन, ल जाउँ हौ जङ्गल हेर्न जाउँ, बँदेल खोज्न जाउँ, सुँगुर खोज्न जाउँ भनेर चाहिँ लागिन्थ्यो नि त सरासर। अब अहिले त त्यो रहेन,
अब आउने बाटो, हाम्रो आउने बाटो कहीँबाट छैन होइन, कहीँबाट छैन।
अब अहिले कहीँबाट छैन है। हजुर
अब सबै नुन तेल सबै कुरो यसैले ठेल्ने हो, सबै यसैले।
हजुर सबै यसैले, अब अहिले केही छैन, बन्द भयो।
अब एउटा गाईको दुध बेच्छु होइन, बिहान बेलुकामा 6 लिटर दुध लान्छु।
हजुर
अब त्यसैले नुन तेल त ठेल्छ, ठेल्न त।
ए नुन तेल चाहिँ पुर्याउँछ। हजुर
त्यो अस्ति त्यो बिचरा त्यो सुँगुर हिजो मात्र मऱ्यो नि,
ए हिजो मात्रै मऱ्यो है।
निकै दिन बाँच्छ बाँच्छ भन्दै राखेँ मैले पनि।
हजुर हजुर कति दिनसम्म बिरामी भइकन चाहिँ रहेको थियो दाजु?
त्यो लगभग 6 दिन कि 7 दिनको दिनमा मऱ्यो।
ए 7 दिनको दिनमा मऱ्यो।
त्यो सुँगुरको चिनो चाहिँ त्यो अहिले मैले गाई ल्याएको छुइनँ, 7 लिटर दिने हो।
हजुर
त्यसको पाठा किनेर मैले 65,000मा
ए 65,000मा त्यही माउको पाठा बेचेर गाई लिनुभएको।
म ल्याएको।
ए दाजु लिनु त, ए भयो त अलिकति।
होइन यो देखिँदैन, देखेपछि नि हात खाली हुँदैन भाइ।
हजुर ए अनि त्यही सुँगुरको माउ बेचे के अरे पाठा बेचेर गाई किन्नुभयो। अब त्यो सुँगुर छ भन्ने कुरा चाहिँ त्यही अब गाई हेर्नु पर्यो।
त्यही गाई हेर्नु पऱ्यो
तपाईँहरूको भनेपछि सम्पूर्ण चाहिँ जस्तो पारिवारिक खर्चहरू चाहिँ अथवा व्यावहारिक खर्चहरू यही सुँगुर पालनबाटै भइरहेको थियो, यसैले धानिरहेको थियो।
सबै नि हौ, ऋण सिन। अब मैले घर बनाउँदा अलिअलि सानो किसानबाट निकालेको थिएँ होइन, त्यो त्यही सुँगुरले नै सबै।
हजुर
अब यो पालि छोरीको के अरे स्टाफ नर्स पढ्ने उसको सोख थियो, ल यो पालि चाहिँ ल कन्फर्म भनेर त अस्ति सकिएन।
हजुर नानीको।
अस्तिको पालि पैसा निकाल्नु घुसपेस साला 6 लाख 7 लाख घुसपेस खोज्दो रहेछ।
हजुर ए त्यो एडमिसन गर्नुको लागि। ए हजुर ए हजुर
पास गराउनुको लागि 15,30,000 सुन माग्यो हौ।
ए त्यो होइन स्टाफ नर्स पढ्नुको लागि त्यत्रो लाग्दो रहेछ त
लाग्दैन नि
सबै खानेपिने।
सबै 15,30,000 माग्यो।
ए हजुर
ऊ के अरे जनकपुर होइन हौ, लानमा
अथवा भनौँ दलालहरूले बिचौलियाहरूले त्यति मागे।
त्यति माग्यो।
हजुर
तर 10 लाख सुनमा भनेको म मान्थेँ त्यतिखेर होइन,
हजुर
तर
लाग्न चाहिँ एक्ज्याक्ट कति लाग्दो रहेछ दाजु?
लाग्न 4 लाख 75,000 जम्मा।
जम्मा। हजुर
अब त्यसमा के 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 गर्दाखेरि लु 5 लाख राखिदिउँ होइन।
हजुर।
अनि उता त्यो बस्छ नि के अरे
पढ्न होस्टलतिर बस्दा?
हस्टेलमा,
हजुर दाजुहरूले नि त।
त्यो वर्षको
हजुर।
50,000 कि कसो, 3 वर्षको 2 लाख कसो रहेछ हौ,
ए बसेर बस्न खानलाई चाहिँ?
बस्न खान सबै होस्टेलको।
हजुर होस्टलमा। ए हजुर।
अनि त्यो भनेर छोरीलाई लु ठिकै छ एससी पास गरेपछि त होइन
हजुर
ल भनेर त्यहाँ पढाइयो।
हजुर
अन्तिममा त छेत्री बाहुनको कोटै कम्ती, धेरै कम्ती नि, एकजना दुईजना मात्र हुँदो रहेछ 42जना कोटामा।
हजुर। ए सोर्स फोर्सले नै हाल्नुपर्ने।
अनि सोर्स फोर्स पैसो, अनि आफ्नो कोही छैन सोर्स फोर्समा त।
हजुर।
अनि अब कसलाई भन्नु, खोजी हिँड्ने हो।
कसलाई भन्नु होइन। यो आफू सामान्य नागरिक हुनु पनि पीडा रहेछ हौ दाजु।
पीडा पीडा धेरै पीडा।
यतापट्टि छ होला दाजु। सामान्य नागरिक हुनु पीडा है, हरेक कुराबाट वञ्चित हुनुपर्छ।
अनि 2-3 महिना पढाएँ त्यो क्लास होइन।
हजुर।
पछि एक्जाम दिने बेलामा नम्बर त राम्रै ल्याएको नि छोरीले।
नम्बर राम्रै ल्याएको थियो नि।
साथीभाइले नेपाली स्कुल पढेको, सरकारी स्कुल पढेको निकै मान्यता हुन्छ स्टाफ नर्समा भनेर मैले 9देखि फेरि नेपाली स्कुल सारिदिएँ बोर्डिङमा।
ए 9बाट? हजुर।
घन्टा नेपाली न सेपाली केही पनि खोज्दैन रहेछ अरे,
पैसा भए जे पढेको भने भयो, पैसा छैन भने केही भएन।
पैसा भए भयो। अनि त्यसो गरेर अनि कलेज जानु थालेँ। अब त्यता भएन होइन।
हजुर।
अब फेरि त्यो अस्तिको साल चाहिँ फेरि भद्रपुर के हस्पिटल अरे
भद्रपुर त्यो मेची अस्पताल।
मेची होइन, हो त्यहाँ पनि पढाएन क्या फेरि।
हजुर। ए त्यहाँ पनि पढाएन? त्यहाँ चाहिँ के विषयले दाजु?
यो अघिल्लो साल चाहिँ
त्यहाँ चाहिँ किन?
त्यो भवन बनिसकेको थिएन अरे हौ,
ए त्यो भएर पढाएन।
त्यो भएर पढाएन।
हजुर
नभए त त्यो त्यहाँ पढाएको भए पनि अलिकति राहत मिल्थ्यो होइन।
हजुर
झापामा पनि दुईटी ठाउँ पढाउँदाखेरि झापामा चाहिँ आम्दा र लाप्लेनले मात्रै पढायो, अनि एउटा इटरीकोले होइन।
हजुर। ए हजुर हजुर। दाजु यो राख्नु त अलिकति त भयो त नि।
अब घोपामा पनि पढाएन फेरि, पढाएन।
ए घोपामा नि पढाएन। त्यहाँ चाहिँ किन रहेछ दाजु, केही बुझ्नुभयो?
त्यो खोइ योपालि नपढाएको अरे भन्यो। त्यो मेरो सालो त्यहाँ माथि धनकुटामा जिम मास्टर थियो,
ए हजुर।
कान्छा सालो। अनि त्यहाँ पनि स्टाफ नर्स पढाउने भयो भने त मैले ठुल्ठुलो म डाक्टरहरू चिनेको छु भन्दै भनेर भन्यो, भरे न त्यहाँ त रहेन रहेछ।
हजुर। ए त्यहाँ पनि रहेछ है। भनेपछि यस नानीको पढाइ पनि वञ्चित भयो, उसले इच्छा गरेको कुरो पढ्न पाएनन्।
पाइनन्। अनि योपालि चाहिँ हेर छोरी पढ अब भनेर सुँगुर पनि लाग्ला टेन्सन नगर भनेर ऊ रेडी गर्नु खोजेको, यत्रो जिरोमा झन् जिरोमा पुग्यो।
हजुर। जतिसुकै लाग्ला। यसपालि अब सुँगुरले
अब छोरीको त सपना सपनै रहला जस्तो छ।
नत्र त सुँगुरलाई केही भएको थिएन भने त सहज थियो नि त पढाउनु।
ए त्यो कसैले गुहार्नु पर्ने थिएन,
हजुर। थपक्क पढ्न पठाउँदा भइहाल्थ्यो।
मजाले
यो ठग्ने प्रकृतिले ठग्ने पनि नहुनेलाई नै हो दाजु।
नहुँदो रहेछ। कहाँ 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 कहाँबाट
व्यवसायले होइन, तपाईँको सुँगुरलाई केही भएको थिएन नि त व्यवसायले धान्थ्यो नि त।
मजाले कसैलाई गुहार माग्नु पर्ने थिएन क्या,
हजुर। व्यवसायले यसपालि डुबायो।
डुबायो। बिचरा हरिकुमार दाइले के सपना बोकेको थिए होइन, जने भाइले के बोकेको थियो, तारा सरले के बोकेका थिए, अब उनीहरूले त भनेका छैनन्
हजुर। हजुर हजुर।
होला, उनीहरूको पनि दुःख
केही न केही त पक्कै छ।
पक्कै छ।
हजुर। आफ्नो आफ्नो पीडा अब आफू अनुसारको त पक्कै हुन्छ।
बेगा फर्मको पोहोर त होला होइन, उहाँ रुँदै थियो बिचरा होइन।
हजुर। पोहोर त्यो फर्म पनि डुबेको रहेछ नि त होइन?
लु यहाँ रहेछ भाइ अलि ल
अलिअलि रहेछ दाजु।
रोयो, सुँगुर मर्दा पनि रोयो साथीलाई। अब उसको
हजुर।
यस्तो हुन्छ भन्ने अब हामीहरूलाई पनि थाहा भयो।
पीडा के हो भन्ने कुरा अब सबै अब भोगियो पनि होइन।
भोग्यो पनि नि।
अरूको पहिले अरूको देखिन्थ्यो सुनिन्थ्यो, अहिले आफै नै महसुस गरियो, भोगियो।
तर हामीहरूले त साह्रै दुःख गरेको हो यो जङ्गलमा नि, साह्रै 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 दुःख गरेर बानी लगाएको कि सुँगुरलाई, धेरै दुःख।
हजुर।
के अरे यतिको दुःख त सायद साथीहरूले अरूले गर्नु पनि सक्दैन जस्तो लाग्छ हौ।
तपाईँहरूले त नि अति दुःख गरेर बानी लगाएको हो नि त,
बानी लगाएको
अति नै दुःख पनि।
हैट, एउटा बाँचिदियोस् भन्ने थियो क्या मलाई चाहिँ, एउटा सुन बाँचिदियोस् म सर्लक्क फेरि अरू सुँगुर हालेपछि त्यसले चराउनु लगिहाल्थ्यो।
अब हजुर एउटासम्म बाँचिदिए चाहिँ। हजुर हजुर। पछि पछि
पछि पछि एक दुई दिनसँगै हिँड्यो होइन, एक दिनदेखि त आफै चराउँथ्यो आफै ल्याउँथ्यो, बानी लागिहाल्थ्यो।
हजुर बानी लागिहाल्थ्यो।
साला सबै जिरोमै पुग्यो, पुर्यायो नि।
अब नयाँ सुँगुर पालेर पनि फेरि त्यो जङ्गल लानु त गाह्रो हुन्छ होला नि, पहिले जस्तै दुःख हुन्छ,
दुःखै गर्नुपर्छ, फेरि दुःख गर्नुपर्छ। एकखेप त पहिले जस्तै हुन्छ भाइ।
छेकेरै जङ्गल पुर्याउनु पर्यो।
जङ्गलदेखि तर्सेर हो,
हजुर। उनीहरू त अरू त जङ्गल चर्या हुँदैन।
जङ्गल चरेको हुँदैन कि, अनि मान्छे एकछिन देखेन भने बटाटा
हजुर हजुर। कता कुद्छ कुद्छ, अनि आफू त्यहीँ छेकेर सँगै बसेर
बसेर त्यसलाई खेदाउँदै लगेर हैरान हो दुःख।
त्यस्तो डराउँछ नि नयाँ सुँगुरहरू चाहिँ जङ्गलमा।
जङ्गलमा डराउँछ नि,
ए झमेला आइलाग्यो
झमेला आइलाग्यो। खै हो त्यो पनि अब पालिन्छ पालिँदैन भाइ, अब 2 महिनासम्म
होइन दाजु। फेरि अनि डढेको घाउलाई पोलेको घाउलाई फेरि ततारै निको पार्नुपर्छ भन्छन्।
भन्छन् बुढाबुढी उखान त ठिकै हो कि, तर अब हेरौँ स्थिति कस्तो हुन्छ होइन,
हजुर। फेरि 15-16 लाख अरू पेसाबाट
कमाउनु समय लाग्छ।
कमाउन पनि फेरि समय त लाग्छ, छैन कि अब त नि सक्यो।
छ भाइ छ, ए
म त देख्थेँ नि त एउटै फेरि।
माथि हेर्नुपर्छ, ए के अरे यसको फुल फुल हेर्नुपर्छ क्या।
ए अनि मात्र थाहा हुन्छ नि,
अनि हेर्नु त छाक पुग्नु आँटिगयो त भाइ।
एक साग त भयो त। अब होइन दाजु, अब व्यवसाय नछोड्नुहोस् होइन, किनभने 2 महिना अब धैर्य गर्नै पर्छ। यताबाट छिरौँ होला नि, यसो यसो छिरौँ।
होइन यसो जाउँ,
अनि अब 2 महिना बरु धैर्य गर्नुहोस्। 2 महिना धैर्य गर्दाखेरि अब व्यवसाय सुरु गर्नुपर्छ दाइ। अब कस्तो भन्दाखेरि यो त आफ्नो कमी कमजोरीले भएको क्षति पनि होइन रहेछ नि त।
होइन
अब आफ्नो कमी कमजोरीले रोगाएर भएको क्षति थियो भने त्यसमा चाहिँ अब आफैले आफैलाई चाहिँ अलिअलि गाली गर्ने ठाउँ पनि हुन्थ्यो, मैले यसो मिलाइनँ यसो सकिनछु भनेर होइन।
हुन्थ्यो।
अब यो त भइपरि आएकै कुरा हो नि त दाइ।
त्यो हो नि, त्यो सुई हान्नु थालेपछि त नि,
हजुर
सुई हानेपछि झन् त्यो कल नजिकै छ होइन, हाम्रो डक्टर भाइ सट्ट सुँगुरलाई सुई हानेर कलमा आएर यसो हात धोइसक्दा उता त लडिसक्यो हुन्थ्यो सुँगुरहरू त, पोक्लुको सुई हानेपछि झन्
हजुर। ए पुक्लुकै भनेपछि त्यो झन् थाम्न सकेन जस्तो नि।
थाम्नु सक्यो।
अब त्यो चितुवा कराएको सिँगारी हराएको भने जस्तो होइन त्यो।
हराएको
भनेपछि स्वाइन फ्लू एकदमै डरलाग्दो महामारी हुँदो रहेछ नि सुँगुरहरूको लागि त।
सुँगुरहरूको लागि त मान्छेले चाहिँ केही नहुँदो रहेछ, सर्दैन रहेछ कि सुँगुरलाई त।
हजुर।
त्यो कोरोना के हो र भाइ त्यस्तो ल हेरौँ त,
सुँगुर पालक कृषकहरूको लागि चाहिँ एकदमै डरलाग्दो अवस्था। दाजु यता पनि रहेछ तपाईँको घुँडामा।
ल हेरौँ त भाइ, यो आलु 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 झार हेरौँ। अब यो केले खाने, कल यो आलु झार हेरौँ न।
हजुर आलु झार।
आमामा जङ्गल हुने हो छैन।
अब यो यसपालि जङ्गल हुने भयो, सुँगुर सुँगुर छैन, अरू बेला त सुँगुरले खान्थ्यो होइन। मैले त यो अरू झार बढेर पो नदेखेको हो कि क्या हो दाजु यो?
हो हो, यसको फुल माथि हेर्नुपर्छ क्या,
ए दाजु दुई चारवटा त टिप्यो त फेरि।
यस्तो यसको फुल यस्तो देखिन्छ नि त, अनि यस्तो गर्ने यसरी यहाँ पनि झारको नि
हजुर। ए अनि छान्ने। मेरो खोजाइले चाहिँ दिनभरि खोज्दा नि म एक साग पुर्याउँदिनँ,
गाह्रै हुन्छ। जाउँ
अरू छैन क्यार नि। अब कता हेरौँ,
हेर्दै जाउँ न भाइ, यस्तै हो।
भेटिहाल्छ कि? भेटिहाल्यो भने टिपी पनि हालौँ।
म भेटेन भने नटिपौँ भने है,
हजुर। भनेपछि आज हाम्रो काम अब बँदेल खोज्नु थियो, देखिहालियो, बँदेल पत्ता लगाउनु थियो, थाहा भइगयो छ भनेर।
देखिहाल्यो त्यो भइगयो।
हजुर।
अब यस गोठ जाने हो, गोठ जाने हो।
अब यसै यसै जङ्गल घुम्दै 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 निस्किनु होला नि होइन? हजुर
हरिकुमार दाईहरू तारा सरहरू पनि आइसक्यो होला खाना खाएर अघि नै।
हजुर
मरेको छ भने पुर्ने हो होइन, छैन भने एकछिन हावा खाने हो, घरतिर लाग्ने हो।
हजुर। मऱ्यो भने पुर्नु पऱ्यो।
त्यो पानी लहरो त कता पछि दाजु यहाँ छोड्यो नि?
ऊ तल छोड्यो।
ए देखिन्छ छ अलिअलि,
यो तपाईँलाई चाहिँ साग पुर्याउँ भनेर त जहाँमा लगाउने।
एक छाक त भयो।
अँ
अब यसो एउटा आलु सालु हालेर यो अब तनावको बेला
तनावको बेला
घुम्दैछौँ हामी फेरि। अब मलाई चाहिँ खतरै गाली आउँछ हेर्नु है।
हो र।
किन भन्नु न, त्यस्तो तनाव भइरहेको छ, उसलाई चाहिँ खालि भिडियो भन्यो भने त माऱ्यो त मान्छेले मलाई।
अँ
तर यो त्यस्तो भन्नुभएको छ भने यो हामीले चाहिँ बँदेल खोज्न जाँदाखेरि बनाएको भिडियो भनेर म रिप्लाई दिनु पऱ्यो होइन।
अँ
लु छैन, अब
छैन, अब हामी यता यतै निस्किन्छौँ ल।
निस्क्यौँ निस्क्यौँ दाजु ल।
निस्किनु आँटिहालिएछ नि, निस्किनु आँटिहालिएछ, यसै यसै जाउँ न अब।
हजुर अब यसै यसै जाउँ। ए ल, अब अरू बेला पो बित्थ्यो, कता छ के छ कहाँ के होला कसो होला भन्दै, त्यो छैन।
अँ छैन अब।
नत्र यति बेला कहाँ कुन बिहाको होला कस्तो होला पाठा के भइसक्यो
अँ के भइसक्यो?
भनेर हामी जङ्गलमा यति बेला खोज्दै कुद्दै भाग्दै खोज्दै हुन्थ्यौँ। अब छैन अहिले।
छैन अब,
यसपालि हात्ती पनि आएको रहन्छ है।
हात्ती आएको छैन भाइ निकै दिन अब आइपुग्छ आज भोलि त हात्ती आउँछ जस्तो लाग्दैछ।
हजुर
यो मौसम पनि त्यस्तो छ कि पानी पानी पनि भयो होइन, आउँछन्।
अब बेला भयो। हजुर हामीले अस्ति नै त हात्तीसँग डराउँदै थरर।
हात्ती आएर पनि हाम्रो गोठमा, हात्ती आएर नि हाम्रो गोठ यसो हेर्दा पनि छक्कै पर्छन् होला हौ,
हजुर सबै खाली देखेर
खाली देखेर। ए अचम्म यहाँका मनुष्यहरूले त सबै छोडेर हिँडेछन् कि क्या हो भनेर नि।
मेरा छिमेकीहरू भनेर।
अँ आएपछि ठोकिरहेको थियो नि त हात्तीले।
हजुर कहिले के गर्ने कहिले के गर्ने।
अँ कहिले के गर्ने, सजिलो हुँदो रहेछ क्या जङ्गलमा।
हजुर
फुत्त निस्क्यो, फाक फाक पार्यो,
हजुर
पारी गाउँकोले गणाम गणाम पारेको सुन्दा रहेछन् क्या, सक्यो है पारीको गोठ भन्दा रहेछन्।
हजुर
अनि बिहान जाँदा होइन ठाङ ठाङ र ठुङ ठुङ गर्दै थियो, सक्यो होला नि भन्छन्। आउँदा अलिअलि बिगार त गरेकै हुन्छ।
केही न केही बिगार त अब त्यत्रो जन्तु होइन त्यत्रो।
अँ ठोकिँदा पनि भयो अनि पढाएको भाँचिन्छ नि हौ। अब चाहिँ हामीहरूले जान्यौँ कि खोर बनाइहाल्यो भने सिर्फ बाँसको मात्र, खम्बा खुट्टी काठकै होइन, बाँकी सब पैँचे सैँचे टिन चेप्ने त काँटी साँटी होइन, सबै बाँस।
हजुर हजुर बाँसको मात्रै। हजुर हजुर सबै बाँस कर्या कुरुक।
अँ
हजुर
अनि
त्यो चाहिँ किन दाजु?
हात्ती आएर गोठ बडाङ्ग फ्याँक्छन् नि हात्तीले, यस्तो फ्याँक्दाखेरि त सरक्क त्यो बाँस मुले त नि वारपारै ठाडो परिँदो रहेछ क्या।
हजुर ए
अनि काठ त त्यो हाम्रो त सबै काठको छ नि त।
हजुर
अनि हात्ती यस्तो गएर गडाक पारेर पडाङ पडाङ सबै भाँच्ने नि हो। बिहान जाँदा भुइँभरि गोठ।
बाँसको हुँदा चाहिँ त्यसलाई उचालेर राख्नु पनि सकिन्छ।
अँ ऊ माथि यस्तो हुन्छ बिहान, अनि सबै भेला भयो, उफ्रियो, मुनि खम्बामा ल्याएर जोड्यो, सक्यो। बुद्धि जने भएको त्यस्तो छ क्या।
हजुर ए जनेको आएको।
अँ बिचरा अनि ऊ 80मा आएको होइन, अहिले 1.5 वर्ष त हुँदै होला।
हजुर ए
अहिले अब थापी अब पुरा खाने बेलामा
बर्बाद भयो।
बर्बाद भयो।
जने काकाले त नाफा लिन पनि पाउनु भएको थिएन क्या हो?
कहाँ लिनु हो बिचरा।
एकैचोटि लिन पाउनु भएको थिएन
होइन, बिचमा दुई चारवटा एक दुईवटा माउको त बेचिरहेको थियो नि।
दाजु? यतापट्टि रहेछ र म त यता पो थालेँ त।
ए थालौँ थालौँ।
ए एक दुईवटा बिचमा चाहिँ बेच्नु चाहिँ भएको थियो,
अँ
तर जे होस् अब अहिले हो नि त नाफा खाने बेला त होइन। यता रहेछ त, यहाँ टन्नै रहेछ दाजु,
मेरो जने भाइको त अहिले त धेरै उप थाप्ने बेला भएको त न, पहिला यहाँभन्दा अगाडि त अँ म पनि 80मा मैले सुँगुर छोडेको थिएँ नि त।
ठिक्क नाफा थाप्ने बेला। हजुर
अब बुवा बिमारी स्याहार्नु पऱ्यो भनेर सागर भाइलाई जिम्मा दिएको, जिम्मा दिएकै दिन बुवा बित्नुभयो।
हजुर हजुर
अनि सागर भाइलाई दिएको दुईवटा माउ चाहिँ त घारेर फ्याँक्दी चाहिँ उसको फर्ममा बस्नै मानेन रहेछ क्या, खालि उँधो आउने।
के दाजु? ए त्यो दुइटा चाहिँ। हजुर
अनि बुवाको काम सकेर अब साथीहरू सागर भाइ आयो भेट्नु, दाजु राख्नु त्यो दुईवटामा अब ज्याउनु भइगयो, बुवा त बितेर जानुभयो, राख्नु भन्यो।
हजुर हजुर
ए गर्दिनँ भाइ, अब के गर्नु हो, तिमीलाई दिइसकेको भनेको, गर्नु गर्नु अरू के गर्नु र,
हजुर
पछि म थपिदिन्छु अरू भुनीहरू पनि भन्यो होइन।
हजुर।
अनि हजुरकुमार दाइ तारा सरहरूले पनि गरौँ गरौँ भन्नु थालेर फेरि त्यो दुईवटाबाट सुरुमा सुँगुर पार्दा एउटाबाट,
त्यहाँ सुरुमा। हजुर।
दोस्रोचोटि अनि मैले
एउटाबाट कतिवटा पुगेको थियो तपाईँको?
एउटाबाट 11 बनाएर माउ बनाएर छोडिरहेको थिएँ।
हजुर हजुर
अनि गर्नु पऱ्यो भनेर गरेर अहिले 22वटा बनाएको थिएँ।
हजुर।
मालामाल थियो नि अब अहिले त सबै ब्याउने ब्याउने होइन।
22वटाको पालामा
22को पालामा सात पुस्तालाई पुग्ने गरी लोपारेर गयो नि जामा छिनिकै।
सिनिकै यो व्यवसाय है दाइ, सासको धन पनि गर्न त गाह्रो रहेछ हौ।
गाह्रो गाह्रो
अब छ भनो छैन भनो थियो, छ भनो यो सिनिका सकियो।
थियो सिनिक।
के दाजु अलिकति भेटाएँ मैले।
ल
यतापट्टि यो पाटोमा छ है क्या हो?
यो बाटोमा रहेछ हौ।
यता ए यहाँ रहेछ दाजु, म पनि झिकेँ ल।
ल झिक्नु झिक्नु।
टिपौँ गफ गर्दै टिपौँ, अब यसलाई के चाहिँ गर्नु
अब 2-4 दिनपछि मात्रै भेट हो यसलाई फेरि होइन।
होइन दाजु, यसो कहिलेकाहीँ त छिर्छु नि म यसो हिँड्दा ओर्दा, के छ हौ दाजु भन्दै।
छिर्ने बेलामा गोठमा नभए पनि घरतिर छिरौँ
ए हुन्छ दाजु हुन्छ, भइहाल्छ नि। किनभने अब त्यो मैले अघि भने नि त्यो भिडियो त अब तपाईँ हामी भेट हुँदाखेरि भिडियो बन्छ, त्यो स्वाभाविकै हो होइन, बन्थ्यो हिजो पनि, अब भोलि पनि व्यवसाय विस्तार भएपछि बन्छ, त्यो कुरालाई प्रमुख नराखौँ होइन।
यसो। स्वाभाविक हो।
किनभने अब हाम्रो सम्बन्ध भनेको त यही अब भिडियोको मात्रै, भिडियोमा गफ गर्ने मात्रै त होइन नि त।
होइन,
त्यो हुँदाखेरि अब ठिक छ, भोलि दाजुभाइको सम्बन्ध भइसकेपछि त अब त्यो एउटा चाहिँ नि पेसा व्यवसाय चलुन्जेल मात्रैको सम्बन्ध त राख्नु भएन नि त, त्यसरी त बन्दैन सम्बन्ध।
राख्नु भएन।
अब तपाईँहरूले पनि त्यसरी टाढा नसोच्नु, म पनि अब दाइहरूको पेसा सकियो भनेर नआउने कुरै हुँदैन दाइ। ए दाजु के के टिप्यो है?
होइन, त्यो त भरे नाङ्लो छ होला नि, नाङ्लो थाहा छ?
थाहा छ दाजु, थाहा छ।
सट्ट अरू केही भएन, नाङ्लोमा फिजाउने हो, त्यो आरीसारीमा होइन, नाङ्लोमा फिजाएपछि सबै रोग बेथा सबै छुटिहाल्छ, थाहा भइहाल्छ सर्लक्क।
सुरुमा हजुर के के छ थाहा भइहाल्छ। हजुर
अनि चाहिँ यसरी एउटा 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 निकाल्दै होइन गएर घसिँडा छ भने ती छानिन्छ, किरा फटेङ्ग्रा छ भने ती छानिन्छ होइन।
हजुर, जे भए पनि छानिहाल्छ। हजुर
अहिले त जे हाले पनि हुन्छ
तर पनि हामीले टिपेको त प्राय यो साग मात्रै छ नि त होइन, अरू छ यतापट्टि?
होइन, त्यही पनि छैन हो त एउटा छ।
ए यो अब ठ्याक्कै परैबाट चिन्नुहुन्छ, म निकै निहुरिनुपर्छ मैले चाहिँ। ए दाजु ल ख्याल ख्यालमै एक साग त भयो पो।
अब आफ्नो दुःख पनि बिसाइयो, साग पनि भेटियो होइन।
हजुर अलिकति भेटियो। अब यसै यसै निस्क्यौँ ल, छैन अब।
अब निस्कि पनि हाल्यो भाइ, अब छैन पनि।
अब त्यसो भने यसो यसो अब यसै यसै निस्क्यौँ है हामी, गोठतिर लागौँ।
अब माथि रमितेतिर जाउँ ल।
हुन्छ दाजु, रमितातिर जाउँ अनि त्यतै गोठमा लागौँ ल।
त्यो बाटो जाउँ
ल ल दाजु ल
अब।
हुन्छ दाजु। अब हाम्रो साथीभाइहरूसँग पनि अब अलि समय त तपाईँको कुराकानी पनि हुँदैन होला होइन।
हजुर हजुर
अब हाम्रो साथीहरू तपाईँहरूलाई तपाईँको टिमलाई धेरै मन पराउने साथीहरू पनि हुनुहुन्छ है।
हजुर।
अब यो हामी आजको कुराकानीको अन्त्यमा छौँ। दाजु के छ यसो साथीभाइलाई केही भन्न मन छ हजुरलाई?
खै भन्नु त के भन्नु होला।
किनभने तपाईँलाई धेरै मन पराउने साथीभाइ हुनुहुन्छ नि त, अनि अब उहाँलाई केही भन्न मन छ भने आफ्नो कुरा राखिदिनु, स्पेसली भन्न मन छ भने, नत्र अब सबै दुःख पीडाका कुराहरू त आइहाले।
हजुर ठिकै छ। अब फेरि फेरि पालियो भने होइन मेरो साथीभाइहरूलाई
हजुर हजुर,
अब के भन्नु,
फेरि फेरि पाल्यो भने फेरि अब तरिका सिकाउँला, तरिका सिकाउँला भन्दा नि
तरिका सिकाउँला। सिकिसक्नुभयो अब,
धेरैजनाले त सिकिसक्नुभयो।
सिकिसक्नुभयो। ठिकै छ साथीभाइहरूलाई हामीहरूको भिडियो हेरिदिनु भयो होइन, माझाघरे भाइलाई पनि बधाई छ।
गर्मी भयो नि। हजुर।
यहीँ बसौँ ल, ए अलिक उतापट्टि यहाँ ल।
हजुर हुन्छ दाजु, यतै बसौँ, यहीँ शीतल रहेछ। अलि यतापट्टि आउनु, यहाँ आउनु दाजु, यहाँ शीतल छ कि। कहाँ बसौँ, यतै बसौँ ल।
लु यो साग चाहिँ भाइलाई ल,
ल दाजु, यसलाई यहाँ अहिले राखौँ कि।
ठिक्कै एक साग हुन्छ।
ल दाजु, अब ठिक छ, साथीभाइलाई पनि अब ठिक छ, अब नयाँ पेसा फेरि अब पालन गरिसकेपछि फेरि साथीहरूलाई सेयर गर्नु होला पक्कै पनि होइन। हुन्छ दाजु, अब व्यावसायिक क्षति भयो तपाईँहरूको है, अब अलिकति धैर्य गर्नु होला, हिम्मत हार्नु हुँदैन। अब भाइ सदैव तपाईँहरूसँग छ, ढुक्क हुनु होला है।
ठिकै छ, धन्यवाद।
ल छुटौँ है त, हस् ल।
छुटौँ हस्।